बाघलाई बुढा खाडा मागालाई भन्थे, हो कि क्या हो? खै म त कुरो बुझिनँ त भिनाजु।
होइन त्यहाँ होइन, लुगा पनि बाक्लै लाछु।
के अझै तीन चारवटा बोरा ल्याएर ओढाइदिउँ त?
कुरा बुझ्दैन, कुखुराले मुत्दैन भने जस्तो। चिया खाने मन लाग्यो भन्दा घुमाएर भनिरहेको छु, तँलाई सिधै नभन्नु हो नि।
सिधै भनेको भइहाल्थ्यो नि। ए बिमली।
हजुर।
सुन्यौ होइन?
एकचोटि यता आउनु त।
किन?
बिहानै बनाएर दिइसके त चिया, फेरि कति चिया? चिनी सिद्धिन लागिसक्यो।
ए, चिनी सिद्धिएको मिश्री हालेर भए पनि बनाइदेऊ क्या एक कप चिया बुढो मान्छेलाई।
सक्दिनँ म। बिहा गर्नुभन्दा पहिला घरमा एउटा बुढो छ, त्यसको कमी सेवा गर्नुपर्छ भने भए त म हजुरसँग बिहा नै गर्दिनँ थिएँ नि।
झम झम सानो नझिम्काउ पारी। ए तेरी, खानु हो चिया, कति खानु? कालो चिया खाँदा खाँदा मान्छे कालो भइसक्यो।
झन् बुढालाई जाडो भयो होला भनेर तातो चिया लोहान सुकमेल हालेर ल्याइदिरहेको छु। गुल्लान हुने मान्छे त कहाँ हो र? मसँग त चिया।
माया गरेर ल्याइदियो हो?
अनि माया गरेर नि, I love you भनेर ल्याइदियो हो नि।
I love you पनि भन्छन्।
हाम्रो माइत त चिया भन्ने कुरो बिहान एकचोटि मात्र खाइन्छ।
हाम्रो घरमा त कहिलेकाहीँ भातको साटो चिया नै खाइन्थ्यो।
अब खानालाई अर्को छैन, त्यही चिया मात्र भए पनि खानु परिहाल्यो नि। हेर, यस्ती राम्री मान्छेलाई कति केटा माग्न आएथे, रानी बनाएर राख्थे होलान् मलाई, यस्ता खरानीसँग परियो।
नानी, रूप, बैंस, सम्पत्ति र सत्ता, यो चारवटा कुरामा कहिल्यै घमण्ड नगर्नु। यो शास्त्रमा लेखेको कुरा हो।
यी बुढाको नाममा त चाँडै गरुड पुराण सुन्न पाइने कति आनन्द हुन्थ्यो।
गरुड, मरुण त बिचरा बुढेसकालमा यसो हेर्नु पर्दैन।
के अरे? फेरि अर्को बिहे गर्ने रे? होइन, के भने दाइ तिमीले यो बुढेसकालमा?
त्यही त भने, जोरीपारीले के भन्लान्? हामी मरेका छौँ र?
कुन्नि?
एक माइनो खुवाएर हामी तपाईँलाई पाल्न सक्छौँ। आउनुहोस् न, हामीसँग बस्नुहोस्। तपाईँलाई बाँचुन्जेल हामी पाल्छौँ।
देख्यौ, बुहारीको मन कति ठुलो छ।
पाल्ने त भन्यौ, हुन त आफ्नै भाइ बुहारी हो, के होला त पालिँदाखेरि। ल, कति पनि सिद्धेछ। ए बुहारी नानी, बुहारी नानी।
अरे शिव, कति बुहारी नानी, बुहारी नानी भनिरहेको।
वहती खानलाई पानी ल्याउ न।
ल ल्याउ पानी। पानी खाने ढङ्ग छैन, सबै जुठो पर्यो।
बुहारी नानी, जाडोले करकर खायो। त्यहाँनिर घाममा राख्देऊ न बाबु।
जाडो भयो, घाममा राखिदेऊ। उठ, उठ यहाँ। घामले पोलो, भित्र राखिदेऊ। दबाई खानु पर्यो, पानी ल्याऊ। अरू केही काम छैन मेरो? लाउ यहाँ बिस्तारै। बिस्तारै हिँड। ल यहीँ खसाइयो। नचल है, नचल। अहिले यसरी मजाले घाममा राखेर तेल लगाएपछि भोलि पर्सि बुढेसकालमा जोर जोर दुख्ने, करकर खाने हुँदैन क्या?
त्यो हुन त हो, काबिल लागियो।
कति चल भने?
त्यतिखेर तैँले आफ्नै मुखले म पाल्छु भने हो कि होइन?
त्यही बेला प्याच्च लाएर किरा परेको मुखले बोलेर त नि अहिले यो हैरानी भयो नि।
होइन है दाइ, के टोलाइरहेको? हामीले पाल्छौँ भनिरहेछौँ त।
भयो त, तिमीहरूलाई दुःख नदिऊ।
म अर्को बिहे जसरी नि गर्छु, बरु म आफै पालिन्छु।
ए टिमुर क्या दाइ,
बाँगालाई बुढा खारा मागालाई भन्थे हो कि क्या हो? खै म त कुरो बुझ्दिनँ त भिनाजु।
होइन त्यहाँ होइन, लुगा पनि बाक्लै लाछु।
के अझै 3-4 वटा बोरा ल्याएर ओढाइदिउँ त?
कुरा बुझ्दैन, कुखुराले मुत्दैन भने जस्तो। चिया खाने मन लाग्यो भने त घुमाएर भनिरहेको छु, तँलाई सिधै नभन्नु हो नि।
सिधै भनेको भइहाल्थ्यो नि। ए बिमली।
हजुर।
सुन्यो होइन?
एकचोटि यता आउनु त।
किन?
बिहानै बनाएर दिइसके त चिया, फेरि कति चिया, चिनी सिद्धिन लागिसक्यो।
ए, चिनी सिद्धिएको मिश्री हालेर भए पनि बनाइदेऊ क्या एक कप चिया बुढो मान्छेलाई।
सक्दिनँ म। बिहा गर्नुभन्दा पहिला घरमा एउटा बुढो छ, त्यसको पनि सेवा गर्नुपर्छ भने भए त म हजुरसँग बिहा नै गर्दिनँ थिएँ नि।
झम झम सानो नझिम्काउ पार्यो।
ल चिया।
ए तेरी, खानु हो चिया, कति खानु? कालो चिया खाँदा खाँदा मान्छे कालो भइसक्यो।
झन् बुढालाई जाडो भयो होला भनेर तातो चिया लोहान सुकमेल हालेर ल्याइदिरहेको छु। गुल्लान हुने मान्छे त कहाँ हो र? मसँग त चिया।
माया गरेर ल्याइदियो हो।
अनि माया गरेर नि I love you भनेर ल्याइदियो हो नि।
I love you पनि भन्छन्।
हाम्रो माइत त चिया भन्ने कुरो बिहान एकचोटि मात्र खाइन्छ।
हाम्रो घरमा त कहिलेकाहीँ भातको साटो चिया नै खाइन्थ्यो।
अब खानालाई अर्को छैन, त्यही चिया मात्र भए पनि खानु परिहाल्यो नि। हेर, यस्ती राम्री मान्छेलाई कति केटा माग्न आएथे, रानी बनाएर राख्थे होलान् मलाई, यस्ता खरानीसँग परियो।
नानी, रूप, बैंस, सम्पत्ति र सत्ता, यो चारवटा कुरामा कहिल्यै घमण्ड नगर्नु। यो शास्त्रमा लेखेको कुरा हो।
यी बुढाको नाममा त चाँडै गरुड पुराण सुन्न पाइने कति आनन्द हुन्थ्यो।
गरुड, मरुण त बिचरा बुढेसकालमा यसो हेर्नु पर्दैन।
के अरे फेरि अर्को बिहे गर्ने रे? होइन, के भने दाइ तिमीले यो बुढेसकालमा?
त्यही त भने, जोरीपारीले के भन्लान्? हामी मरेछौँ र?
कुन्नि?
एक महिना खुवाएर हामी तपाईँलाई पाल्न सक्छौँ। आउनुहोस् न, हामीसँग बस्नुहोस्। तपाईँलाई बाँचुन्जेल हामी पाल्छौँ।
देख्यौ, बुहारीको मन कति ठुलो छ।
पाल्ने त भन्यौ, हुन त आफ्नै भाइ बुहारी हो, के होला त पालिँदाखेरि। ल वखती पनि सिद्धेछ। ए बुहारी नानी, बुहारी नानी।
अरे शिव, कति बुहारी नानी बुहारी नानी भनिरहेको।
वखती खानलाई पानी ल्याउन।
ल ल्याऊ पानी। पानी खाने ढङ्ग छैन, सबै जुठो पर्यो।
बुहारी नानी, जाडोले करकर खायो, त्यहाँनिर घाममा राख्देऊ न बाबु।
जाडो भयो, घाममा राखिदेऊ। उला उठ यहाँ। घामले पोलो भित्र राखिदेऊ। दबाई खानु पर्यो, पानी ल्याऊ। अरू केही काम छैन मेरो? लाउ यहाँ बिस्तारै। बिस्तारै हिँड। ल यहीँ खचाइयो। नचल है, नचल। अहिले यसरी मजाले घाममा राखेर तेल लगाएपछि भोलि पर्सि बुढेसकालमा जोर जोर दुख्ने, करकर खाने हुँदैन क्या?
त्यो हुन त हो, काबिल लागियो।
कति चल भने?
त्यतिखेर तैँले आफ्नै मुखले म पाल्छु भने हो कि होइन?
त्यही बेला प्याच्च लाएर किरा परेको मुखले बोलेर त नि अहिले यो हैरानी भयो नि।
होइन है दाइ, के टोलाइरहेको, हामीले पाल्छौँ भनिरहेछौँ त।
भयो त, तिमीहरूलाई दुःख नदिउ। म अर्को बिहे जसरी नि गर्छु, बरु म आफै पालिन्छु।
ए टिमुर्किया दाइ।